हाई हेलो दर्शक नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्स्क्राइब गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलंकार। दर्शकहरू, महाकुलुङ टेलिभिजनको स्क्रिन मार्फत कोरोना भाइरस कोभिड-19 को विषयमा विभिन्न खालका जानकारीमूलक समाचारहरू यहाँलाई सम्प्रेषण गर्दै आइरहेका छौँ। आज पनि त्यसकै सिलसिलामा अर्को अपडेट लिएर यहाँहरूको बीचमा उपस्थित भएका छौँ। आज भने अत्यन्तै खुसीको खबर रहेको छ। कोरोना भाइरस, विशेष गरेर कोरोना भाइरस संक्रमित संख्या नेपालमा 30 पुगेसँगै जो दोस्रो कोरोना भाइरसबाट संक्रमित युवती फ्रान्सबाट कतारको दोहा ट्रान्जिट भएर आउनुभएकी थिइन्, ती युवती निको भएर घर फर्किएको एउटा सुखद समाचार लिएर यहाँहरूको बीचमा उपस्थित भएका छौँ। दोस्रो कोरोना संक्रमित युवती निको भएर घर फर्किइन् भन्ने शीर्षकमा अनलाइन खबर.कमले छापेको न्युज यहाँहरूको बीचमा हामी साभार गरिरहेका छौँ। नेपालकी दोस्रो कोरोना संक्रमित युवती निको भएर घर फर्किएकी छिन्। चैत्र 10 गते कोरोना संक्रमण पोजिटिभ देखिएको उनी शनिबार टेकुको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालबाट डिस्चार्ज भएकी हुन्। उनले आफू पूर्ण निको भएर फर्किएको सञ्चार माध्यमलाई प्रतिक्रिया दिएकी छिन्। आफ्नो उपचारमा चिकित्सक र स्वास्थ्यकर्मीले राम्रो सहयोग गरेको पनि उनले बताएकी छिन्। उनको शुक्रबार गरिएको कोरोना संक्रमण परीक्षणको रिपोर्ट नेगेटिभ आएको थियो। शनिबारको रिपोर्ट पनि नेगेटिभ आएकाले डिस्चार्ज गरिएको अस्पतालका प्रवक्ता डाक्टर अनुप बास्तोलाले बताए। काठमाडौँ घर भएकी ती युवती चैत्र 4 गते फ्रान्सबाट कतारको दोहा ट्रान्जिट हुँदै काठमाडौँ आएकी थिइन्। फ्रान्सदेखि कतारसम्म सँगै जहाजमा आएको भियतनामको साथीमा कोरोना संक्रमण पुष्टि भएपछि उनी स्वास्थ्य जाँचका लागि चैत्र 9 गते टेकु अस्पताल पुगेकी थिइन्। त्यहाँ नमुना जाँच गर्दा कोरोना संक्रमण पुष्टि भएको थियो। उनी आएको कतार एयरवेजको QR 652 को जहाजमा नेपाल आएका बागलुङका अरू 2 जना नेपालीमा पनि कोरोना संक्रमण पुष्टि भएको थियो। उनीहरू धौलागिरी अस्पतालमा उपचाररत रहेका छन्। गत माघ 9 गते नेपालमा पहिलो कोरोना संक्रमित भेटिएका थिए। उनी पनि ठिक भएर घर फर्किसकेका छन्। नेपालमा अहिलेसम्म देखिएका संक्रमित संख्या 30 जना कोरोना संक्रमित संख्या रहेको मध्ये 2 जना निको भएर घर फर्किएका छन्। हजुर दर्शकहरू, आजको खबर अत्यन्तै साँच्चीकै आजको खबर अत्यन्तै सुखद खबर, सुखद समाचार यहाँहरूको बीचमा हामीले सम्प्रेषण गर्यौँ। पक्का पनि कोरोना संक्रमित व्यक्तिहरू सन्चो भएर ठिक भएर घर फर्किसकेको छ। अहिलेसम्म नेपालमा कोरोनाले कोही कसैको पनि ज्यान गुमाइसकेको, ज्यान लिइसकेको अवस्था छैन। यो चाहिँ एउटा सुखद पक्ष हो भने कोरोना संक्रमितको संख्या चाहिँ 30 पुगिसकेको छ। र हामीले बार बार तपाईँलाई अनुरोध गर्दै आइरहेका छौँ, विशेष गरेर कोरोना संक्रमितको संख्या यसरी बढ्दो अवस्थामा रहेको छ, जसले गर्दाखेरि विशेष गरेर एकदमै सुरक्षित रहनुहोला, सेफ्टी रहनुहोला भनेर हामी एकदम अनुरोध गरिरहेका छौँ तपाईँलाई। र आज पनि विशेष गरेर जुन यो सुखद समाचार यहाँहरूको बीचमा हामी सुनाउँदै गर्दाखेरि तपाईँ सङ्क्रमण हुन बाट जोगिनको लागि तपाईँ आफै एकदमै चाहिँ सेल्फ होम क्वारेन्टाइनमा बस्दिनु होला, एकदमै सुरक्षित रहनुहोला, हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अर्को समाचार पाथिभरा पोस्ट.कमबाट हामी साभार गरिरहेका छौँ। प्रधानमन्त्रीको निर्देशनपछि सडकमा अलपत्र यात्रुको उद्धार सुरु, प्रहरीले पठाउन थाल्यो गन्तव्यतिर भन्ने शीर्षकमा छापिएको छ। गृह मन्त्रालयको निर्देशनमा सडक यात्रा गरिरहेकाहरूलाई प्रहरीले गन्तव्यमा पुर्याउन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बाटोमा अलपत्र परेकाहरूलाई सुरक्षित ठाउँमा पुर्याउन शुक्रबार निर्देशन दिएका थिए। प्रधानमन्त्रीको निर्देशनपछि गृह मन्त्रालयले प्रहरीलाई यात्रुहरूलाई सुरक्षित ठाउँमा पठाउन निर्देशन दिएको छ। राजधानी काठमाडौँमा लकडाउनका कारण खान र बस्न समस्या भएपछि लामो समयदेखि हजारौं किलोमिटरसम्म नागरिकहरू पैदल यात्रा निस्केका छन्। उनीहरूलाई सुरक्षित ठाउँमा पठाउन प्रहरीले सडकमा रहेका सवारी साधनहरू प्रयोग गर्न थालेको छ। सडक यात्रामा रहेका मजदुरहरू भोकै रहेको र लामो यात्रा पैदल तय गरेको समाचारहरू आउन थालेपछि सरकारको विरोध सुरु भएको थियो। सरकारको चर्को विरोध भएपछि प्रधानमन्त्री ओलीको अध्यक्षतामा उच्च स्तरीय समितिको बैठक बसेको थियो। सबै निकायलाई पैदल यात्रीलाई यथास्थानमा रोकिन र उनीहरूलाई खानपानको व्यवस्था गर्न निर्देशन दिएको थियो। यस्तै उनीहरूलाई उपलब्ध गाडीमा मिलाएर राखी पठाउने व्यवस्था मिलाउन पनि भनिएको थियो। सोही अनुसार गृह मन्त्रालयले प्रहरी प्रशासनलाई बाटोमा पैदल हिँडिरहेकाहरूलाई सहयोग गर्न निर्देशन दिएको हो। गृहको निर्देशन अनुसार पैदल यात्रीलाई गाडी आफै रोकेर चढाउन भनेपछि प्रहरी जवानहरू समूहमा हिँडेका यात्रीहरूलाई रोकेर ट्रक तथा लरीमा चढाएर लडाइरहेका छन्। विशेष गरी काठमाडौँका विभिन्न निर्माण क्षेत्रमा काम गर्ने मजदुरहरू खर्च सकिएको तथा ठेकेदारले पनि केही सय मात्र पैसा थमाएर पठाएको भन्दै पैदल हिँडिरहेका भेटिन्छन्। यसरी भेटिनेमा सल्यान पुग्ने एक महिला सहितको 14 जनाको समूह, बर्दिया पुग्ने 6 युवाको समूहदेखि काखे छोरा र 10-12 वर्षको अर्को छोरा सहित वीरगञ्जका लागि हिँडिरहेका महिलासम्म रहेका छन्। हजुर दर्शकहरू, पक्कै पनि जो ज्यामी मजदुरी गर्नेहरू, ज्यामी मजदुर गरेर दिनभरि पसिनाको खोला बगाएर बिहान र बेलुका छाक तार्नलाई पनि धौधौ भइरहेका नेपाली नागरिकहरू, यतिखेर ज्याला मजदुरीहरू, ती मजदुरहरू आफ्नो गाउँतर्फ, आफ्नो घरतर्फ लागेका छन् र विशेष गरेर धेरै दिनसम्मको पैदल यात्रा, चिउरा र पानीको भरमा यात्रा गरिरहेका छन्। ती पैदल यात्रीहरूले ठाउँ ठाउँमा पुलिसको लाठी पनि खाइरहेका छन्, लाठी बर्साइरहेको छ भने सो समाचारहरू एकदमै बाहिरिसके पछाडि सरकारलाई दबाब, एक किसिमको चाहिँ जनताबाट दबाब आइसके पछाडि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको निर्देशनमा गृह मन्त्रालयले निर्देशन जारी गरेको छ। विशेष गरेर ती सडकमा अलपत्र परेका, खानपिन नभइकन दिन प्रतिदिन पैदल हिँडिरहेका यात्रुहरूलाई, ती नागरिकहरूलाई विशेष गरेर सम्बन्धित ठाउँसम्म पुर्याइदिनको लागि चाहिँ अनुरोध गरिरहेको छ। जसले गर्दाखेरि यो एकदमै सुखद समाचार थियो दर्शक महानुभावहरू। र हामी पनि के आग्रह गर्न चाहन्छौँ भने यहाँको विभिन्न पुलिस प्रशासनदेखि लिएर सम्बन्धित निकाय सरकारवाला सबैलाई जो काठमाडौँमा बस्न चाहन्छन् ती व्यक्तिहरूलाई राहत वितरण होस् र महामारीले होइन भोकमरीले नमरोस्, हामी यही अनुरोध गर्न चाहन्छौँ। भोकमरीबाट बचाउनको लागि राहत, आवश्यक राहत वितरण होस् र विशेष गरेर जो काठमाडौँबाट बाहिरिन चाहन्छन्, जसले चाहिँ विशेष गरेर आफ्नो गाउँसम्म, आफ्नो ठाउँसम्म, आफ्नो घरसम्म, आफ्नो परिवारलाई भेट्न चाहन्छन्, ती मजदुरहरूलाई, ती नागरिकहरूलाई सम्बन्धित ठाउँसम्म एउटा पासको व्यवस्था गरेर हुन्छ या कसरी हुन्छ, पासको व्यवस्था गरेर भए पनि अर्थात् सरकारी गाडीमा भए पनि सरकारले व्यवस्था गरोस्, हामी अनुरोध गर्न चाहन्छौँ। र विशेष गरेर दिन प्रतिदिन बाहिरिनेहरूको सङ्ख्या तीव्र रूपमा बाहिरिसके पछाडि नेपाल सरकारले, प्रधानमन्त्रीज्यूले जुन निर्णय लिनुभएको छ, यो निर्णयलाई एकदमै सेल्युट गर्नुपर्छ। तपाईँ हामीले विशेष गरेर यो निर्णयप्रति एकदमै सेल्युट गर्न चाहन्छौँ। र अर्को खबर पनि यहाँहरूको बिचमा हामी साभार गरिरहेका छौँ दर्शकहरू। अर्को खबर अनलाइन खबर.कमबाट साभार गरिरहेका छौँ। घरपेटी पैसा मागेको मागै गर्छन्, हामीमा कसैको नजर परेन भन्ने शीर्षकमा छापिएको छ। कोरोना भाइरस कोभिड-19 नियन्त्रणका लागि सरकारले लकडाउन घोषणा गरे यता मजदुर सबैभन्दा बढी चर्चाको केन्द्रमा रहेका छन्। रोजगारी खोज्दै सहर पसेका उनीहरूको दैनिक मजदुरी गर्न त पाएनन्, ठेकदारले पनि व्यवहारिसे छाडिदिँदा विकल्प खोज्न बाध्य भएका छन्। सरकारले लकडाउन कार्यान्वयनमा थप कडाई गर्ने नीति अख्तियार गरेको छ। सरकारले पनि लकडाउन उल्लङ्घन गर्ने 1000 बढीलाई दैनिक उभ्याइसकेको छ। तर मजदुरहरू प्रशासनलाई छल्दै पैदल हिँडेर विभिन्न जिल्ला पुगिसकेका छन्। उपत्यकामा अड्केका केही मजदुरहरू स्थानीय निकाय र विभिन्न सङ्घ संस्थाले पनि सहयोग गरिरहेका छन्। सञ्चार माध्यम र राहत दिने दाताहरूको नजरमा मजदुर परिरहँदा अर्को यही समाजको अर्को एउटा गर्व भने हात र मुख जोड्न नसक्ने अवस्थामा रहेको छ। शुक्रबार त्रिभुवन विश्वविद्यालयमा 500 जनालाई राहत बाँड्न विद्यार्थीलाई बोलाउँदा 1000 बढी उपस्थित भए। राहत लिन घण्टौं लाइनमा उभिएका अधिकांश विद्यार्थीहरूको साझा प्रश्न छ, घरबाट दाल चामल आउन छाड्यो, पैसा पनि सकियो, अब काठमाडौँमा कसरी बाँच्ने? घरबाट पैसा आउन छाड्यो, घरपेटीको कचकच रोकिएन। कीर्तिपुरको शहीद स्मारक उच्च माध्यमिक विद्यालयमा स्नातक तह अध्ययनरत आनन्द भट्ट बाजुरा चुरेपानीका हुन्। सामान्य अवस्थामा उनलाई घरबाटै खाद्यान्न आउँथ्यो, दैनिकी टार्न केही पैसा पनि आउँथ्यो, तर लकडाउनपछि सबै रोकिएको छ। सुरुमा एक हप्ता मात्र होला भनियो, उनले अनलाइन खबरसँग सुनाए। आशै आशमा यतै बसियो, अहिले खानै अप्ठ्यारो हुन थाल्यो। प्रारम्भमा सँगैका केही साथीहरू घरतिर गए पनि आफू लकडाउन खुल्ला हुन्छ भन्ने आशामा अड्किएको उनले सुनाए। हतारमा गएर फर्किनु पर्दा झनै समस्या होला भन्ने भयो, भट्टले भन्छन्। घरबाट सदरमुकाम पुग्नै 3 घण्टा लाग्छ, उनले भने। बाटोमा हिँड्दा हिँड्दै पुलिसले समातिहाल्छ, पैसा पठाउनलाई पनि घरबाट कोही सदरमुकाम आउन सक्नु भएन। स्याङ्जाको प्रदीप खड्काको समस्या पनि उस्तै रहेको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत राहत बाँड्न लागेको थाहा पाएर परिसरमा पुगेका उनले लकडाउनको अवधि बढ्दै जाँदा समस्या पनि बढ्दै गएको सुनाए। घरपेटी पनि पैसा मागेको मागे गर्छ। उनले भने, न अब सुको पैसा बाँकी छ, न खानेकुरै रहेको छ। घरपेटीले भाडाका लागि ताकेता गर्न थालेपछि खड्का तनावमा रहेका छन्। सरकारले चैत्र महिनाको भाडा छुट गरिदिन घरपेटीलाई आग्रह गरेको प्रदीपले सुनेका छन्। तर उनी प्रश्न गर्छन्, सरकारले भनेर हुन्छ, घरपेटीले टेर्नु परेन। सुनसरीका सञ्जय कुमार यादव पनि राहत लिने लाइनमा उभिएका थिए। राहत लिनलाई विद्यार्थी परिचय पत्र अनिवार्य गरेको थियो, तर उनीसँग परिचय पत्र थिएन। परिचय पत्र त छैन, तर प्रवेश पत्र बोकेको छु, यादवले सुनाए। कोठामा भएका खानेकुरा जति सकिएको 2 दिन भइसक्यो, केही पाइहालिन्छ कि? उनले लकडाउनको बीचमा घरतिर जाने प्रयास नगरेका होइनन्, तर प्रहरीले फर्काइदियो। यस्तै हो भने कोरोनाले होइन, खान नपाएर चाहिँ मरिएला जस्तो छ, उनी भन्छन्। मजदुर लगायतलाई राहतको वितरण भइरहेको सुनेका र देखेका पनि उनी सुनाउँछन्। मजदुरले राहत पाएको फेसबुकमा देख्छु, हामीलाई पनि खान केही छैन। विद्यार्थी चाहिँ कसैको नजरमा परेनन्। किर्तिपुर नगरपालिकाका रोजगार संयोजक केदार बुढाथोकीले किर्तिपुर क्षेत्रमा विभिन्न कलेजमा पढ्ने सहित भाषा र लोकसेवा आयोगको परीक्षा दिने विद्यार्थीको अत्याधिक चाप रहेको बताए। संख्या धेरै भएकाले केही समस्या त छ, उनी भन्छन्, तर हामीले विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर निरन्तर सहयोग गरिरहेका छौँ। राहतको सरकारी परिभाषामा पहिलो विद्यार्थी नसमेटेकाले पनि केही समस्या भएको बुढाथोकीले सुनाए। मजदुर र खाना लगाउनै गाह्रो हुने व्यक्तिलाई राहत दिनु भन्ने थियो। विद्यार्थीको विषयमा दुविधा थियो, बुढाथोकीले अनलाइन खबरसँग भने। त्यही पनि हामीले सकेसम्म व्यवस्थापन गरिरहेका छौँ। उनले कतिपय विद्यार्थीलाई नगरपालिकाबाट सवारी पासको व्यवस्था गरेर घरसम्म पठाउने र पठाइएको पनि बताए। हजुर दर्शकहरू, पक्कै पनि विशेष गरेर विद्यार्थीहरू पनि मर्कामा परेका छन्, हामीले महसुस गरिरहेका छौँ र आम सर्वसाधारणदेखि लिएर थुप्रै व्यक्तिहरू मर्कामा परिरहेका छन् र यसरी नै लकडाउनको यो अवधि लम्बिँदै गयो भने यहाँको जो कोही पनि पक्कै पनि एकदमै गाह्रो परिस्थितिमा आइपर्छ, जसले गर्दाखेरि एकदमै कोरोना भाइरस रोकथाम र नियन्त्रणको लागि चाहिँ सबैको चासो, चिन्ता, चिन्तन मनन होस्, सबैको ध्यानकर्षण होस्। सम्बन्धित निकाय, सरकारवाला, प्रदेश सरकार, सङ्घीय सरकार र विशेष गरेर चाहिँ स्थानीय तह लगायत आम नागरिकको ध्यानकर्षण गर्न चाहन्छौँ। यति आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अजय अलंकार बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।